अब डायबिटिजको समस्या छ भनेर शरीरमा तपाईलाई थाहा भयो लक्षणहरूको कारणले गर्दाखेरि, तर पनि अब मेडिकल्ली यो जाँच गरेर, डायग्नोस गरेर, प्रयोगशालामा परीक्षण गरेर पनि त प्रमाणित हुनु पर्यो कि तपाईलाई डायबिटिज छ भनेर। सो के गर्ने अब डायबिटिज पत्ता लगाउनका लागि तपाईले चाहिँ अब ल्याबोरेटरीमा जाने, डायग्नोस गर्ने डायबिटिजको। तपाईले चाहिँ HbA1c test गराउनु पर्ने हुन्छ। अब HbA1c टेस्टमा चाहिँ के हुन्छ भने अब यदि 5 देखि लिएर 7% सम्म आयो भने चाहिँ यो नर्मल हुन्छ र यदि 7 देखि लिएर 8% सम्म आयो भने चाहिँ प्री डायबिटिक भनेर भनिन्छ। जस्तै कि तपाईलाई डायबिटिज त छैन, डायग्नोस भइहालेको छैन, तर यदि सम्भावना छ, लाग्नेवाला छ र त्यसको लक्षणहरू हल्का तपाईको शरीरमा देखा परिसकेको छ भन्ने अब यो प्री डायबिटिज। यदि HbA1c चाहिँ टेस्ट गर्दाखेरि 7 देखि 8% देखा पर्यो भने तपाईलाई चाहिँ डायबिटिज हुन सक्ने सम्भावना फ्युचरमा छ भन्ने बुझिन्छ। र यदि 8% या 8% भन्दा एबभ बढी देखियो भने चाहिँ तपाईलाई डायबिटिज छ भनेर फिक्स हुन्छ। र यसको अलावा अर्को पनि टेस्ट गर्न सकिन्छ जसमा चाहिँ ब्लड ग्लुकोज फास्टिङ भयो, अब PP भयो, पोस्ट प्यान्डियल, अर्को भनेको ऱ्यान्डम ब्लड सुगर टेस्ट। अब ब्लड ग्लुकोज फास्टिङ खाली पेटमा टेस्ट गर्दाखेरि चाहिँ कति हुनुपर्छ त? खाली पेटमा टेस्ट गर्दाखेरि चाहिँ 70 देखि 110 mg per dL छ भने चाहिँ अब यो बिचमा छ भने चाहिँ नर्मल मानिन्छ, तर यदि 110 भन्दा बढी छ भने चाहिँ डायबिटिज भन्ने हुन्छ। र अर्को पोस्ट प्यान्डियल जुन चाहिँ खाना खाइसकेको 2 घन्टा पछाडि है त टेस्ट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ 140 सम्म भयो भने चाहिँ ठिकै हुन्छ, 140 भन्दा माथि गयो भने चाहिँ त्यो पनि डायबिटिज भन्ने हुन्छ। र ऱ्यान्डम चाहिँ जतिखेर पनि चेक गर्न मिल्यो। अब यो ऱ्यान्डममा चेक गर्दाखेरि चाहिँ अब तपाईँको 140 देखि लिएर 200 सम्म छ भने चाहिँ ठिकै मानिन्छ, तर त्योभन्दा बढी भएर गएको छ भने पनि डायबिटिज भनेर डायग्नोस्ड हुन्छ।